नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक प्रस्तुति कार्यक्रम विषय प्रवेशमा तपाईंलाई स्वागत छ। उपस्थित छु म प्रस्तोता कमल राणा। कार्यक्रम विषय प्रवेशमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र विषयसँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी पनि प्रस्तुत गर्ने गर्छौं। यही क्रममा आज पनि कार्यक्रममा मैले अलिकति फरक प्रसंग नै उठाउने प्रयास गरेको छु। समसामयिक विषयवस्तु भन्दा पनि समाजमा विभिन्न व्यक्तित्वहरूको योगदान रहन्छ। समाजका हरेक सदस्यले आफ्नो समाज निर्माणको लागि, आफ्नो गाउँ घर निर्माणको लागि केही न केही योगदान गरिरहेका हुन्छन्। तर पनि समाजमा रहेका यस्ता केही व्यक्तित्वहरू हुन्छन्, केही सदस्यहरू हुन्छन् जसले चाहिँ समाजमा साँच्चै नै उदाहरणीय काम गरेका हुन्छन्। कुनै कुनै समयमा त अब राजनीतिक हिसाबले हेर्ने हो भने जनप्रतिनिधिहरूले गरिरहेको काम भन्दा पनि एउटा समाजमा रहेका एउटा व्यक्तिले साँच्चै नै उदाहरणीय काम गरेका हुन्छन्। त्यो पनि व्यक्तिगत रूपमा कुनै ठाउँबाट लाभ लिएर अथवा कसैको सहयोग लिएर गर्ने भन्दा पनि व्यक्तिगत एउटा निस्वार्थ भावनाले गरिएको समाजसेवालाई साँच्चै नै समाजले, राष्ट्रले कदर गर्नुपर्ने हुन्छ। र यस्ता व्यक्तित्वहरूको कुरा गर्नुपर्दाखेरि आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ साँच्चै नै उदाहरणीय काम गर्नुभएको छ, जो सशस्त्र प्रहरीका पूर्व राष्ट्रिय धावक पनि हुनुहुन्थ्यो र अहिले चाहिँ समाजसेवीका रूपमा गाउँ घरमा उहाँले आफ्नो जिल्लामा ख्याति कमाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पूर्व राष्ट्रिय धावक एवं अहिलेका समाजसेवी अक्कल बोहोरा। उहाँको जिल्ला मुगु हो र मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 13 थार्प गाउँ निवासी अक्कल बोहोरा आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब तपाई समाज परिवर्तनको लागि भनेर अगाडि बढ़िराख्नु भएको छ।
हजुर,
तपाई कुन उद्देश्यले अथवा तपाईलाई के लाग्यो र यो किसिमको एउटा समाजसेवा पनि गर्नुपर्छ भन्ने तपाईले महसुस गर्नुभयो?
सर्वप्रथम मैले चाहिँ समस्यालाई समाधान लिन खोज्दाखेरि र धेरै कुराहरू चाहिँ मेरो माइन्डमा खेलाउँदाखेरि मसँग 100 रुपियाँ छ भने 25 रुपियाँ दिएर कुनै पनि मान्छेको चाहिँ जिन्दगीमा चाहिँ अथवा त्यसको मोड चेन्ज हुन्छ र उसको लाइफमा धेरै कुराहरू चाहिँ उसले चाहिँ आफ्नो लाइफमा लाभ पाउँछ भन्ने हिसाबले चाहिँ मैले त्यो खालको काम चाहिँ स्टार्ट गरेको सर।
तपाई त अब पूर्व राष्ट्रिय धावक, एउटा खेलाडी हुनुहुन्थ्यो हैन?
हजुर, एकदम म्याराथन धावक।
अब म्याराथन धावक अहिले समाजसेवामा लाग्नु भएको छ।
हजुर,
काहीँ न काहीँ हुन्छ नि एउटा मनमा छुने कुरा, त्यस्तो घटना अथवा त्यस्तो केही परिस्थितिहरू के रह्यो
मेरो लाइफमा
जसले चाहिँ तपाईँले अहिले समाजसेवामा काम गर्नका लागि प्रेरित गरिरहेको छ?
यस्तो छ, मैले देखेको नेपालमा जुन सङ्घ संस्थाहरूले भनेर नै जुन मान्छेले काम गरिन्छ होइन, त्यो बाटो नरोजी भिन्न तरिकाको के भिन्न तरिकाको व्यक्तिले पनि केही गर्न सक्छ, व्यक्तिले आफ्नो तर्फबाट पनि सङ्घ संस्था भन्दा डिफ्रेन्ट समाज चेन्ज गर्न सकिन्छ, हरेक कुराहरू चाहिँ काम गर्न सकिन्छ भन्ने उद्देश्यले नेपालभन्दा बाहिर एउटा व्यक्तिगत मान्छेहरूले पनि धेरै काम आफ्नो चाहिँ देशलाई चाहिँ आफ्नो आफ्नो एङ्गलबाट चाहिँ सुधार्ने कामहरू गरिरहेका छन् होइन। त्यस्तो चाहिँ प्रोग्रामहरू अब बाहिर विदेशमा मैले हेर्दाखेरि म पनि होइन त्यस्तो गर्न सक्छौँ। मेरो सानो एउटा चाहिँ इकोनोमिकली गाउँमा चाहिँ यस्तो चाहिँ जहाँ बिजुली बत्ती छैन, जहाँ चाहिँ तपाईँको जाने गोरेटो छैन, स्कुल जान अहिले पनि तपाईँको बच्चाहरू स्कुल गयो भने भरे फर्केर 3 घन्टा लाग्छ घरबाट होइन। अब म चाहिँ युरोपमा छु, मसँग केही इकोनोमिक त्यहाँभन्दा धेरै छ, अब मैले चाहिँ केही गर्न सक्छु भन्ने उद्देश्यले चाहिँ मेन उद्देश्य त्यही हो गाउँ चाहिँ।
कुराकानीकै प्रसंगमा तपाईँले पनि भन्नुभयो, तपाईँ अहिले बाहिर हुनुहुन्छ, युरोप अथवा स्पेनमा हुनुहुन्छ।
हजुर,
तपाईँले बाहिर देखेको कुराले समाजसेवा गर्नुपर्छ भन्ने लागेको हो कि मैले थोरै, जस्तो अघि तपाईँले भन्नुभयो 100 रुपियाँ मसँग छ भने 25 रुपियाँ समाजको लागि खर्च गरौँ न भन्ने उद्देश्यले गर्नुभएको हो, के हो खास चाहिँ जस्तो समाजसेवा गरिरहँदा तपाईँलाई मिल्ने सन्तुष्टि चाहिँ के हो?
मिल्ने सन्तुष्टि यस्तो हो, कुनै व्यक्तिलाई चाहिँ तपाईँको मैले अघि भने जस्तै 100 रुपियाँ छ भने 25 रुपियाँ त्यो व्यक्तिलाई दियो भने त्यो व्यक्तिको चाहिँ समस्या हल भएर मैले त्यसलाई भेट्न पाएँ भने, त्यसको अनुहारमा खुसी देख्न पाएँ भने मलाई त्यो सन्तुष्टि हो क्या सबभन्दा एकदम।
तपाईँ नेपालमा अब पूर्व राष्ट्रिय खेलाडी, एउटा राष्ट्रिय स्तरको खेलाडी बनिसकेको मान्छे अहिले विदेशमा हुनुहुन्छ, के बाध्यता रह्यो?
हजुर, बाध्यता अब अहिले भन्नाले पनि अब तपाईँहरूले माझमा समाजमा देखिरहेकै कुरा हो, खेलाडीहरूको चाहिँ जिउने लाइफ स्टाइल होइन, त्यसपछि उनीहरूको समस्याहरू जब आजको दिनसम्म खेल्ने तागत छ भने अब उसलाई चाहिँ सबै कुरा पत्र पत्रिका, टिभी, टेलिभिजन सबैले माया गर्ने सबै कुराहरू आजको दिनसम्म छ। त्यसपछि भोलिको दिनमा चाहिँ मलाई लाग्छ कुनै पनि एउटा, म त एउटा सानो खेलाडी हुँ, नेपालमा ठुल्ठुला चाहिँ तपाईँको ओलम्पिक पार्टिसिपेट भएका देशको लागि धेरै मेडल दिएका खेलाडीहरू छन् होइन। तिनीहरूको परिस्थिति र सबै कुरा बाध्यता देख्दाखेरि भोलिको दिनमा म एक त कर्णाली अञ्चलको मुगु होइन, मुगुमा पनि तपाईँको अब चाहिँ त्यस्तो विकट ठाउँमा भोलि यस्तो अहिले म यो ठाउँमा चाहिँ खेल्दा छु टिभी टेलिभिजनमा, भोलि गएर मेरो स्थिति यो हललाउने स्थिति आउँछ भन्ने हिसाबले अब आफ्नो गाउँ छोडेर आफ्नो ठाउँ छोडेर कोही पनि व्यक्ति चाहिँ रहरले बाहिर जान चाहँदैन होइन। अर्काको घर जुठा भाँडा अथवा अर्काको चाहिँ देशमा गएर धेरै कुराहरू चाहिँ सहन चाहँदैन। अब त्यही बाध्यताहरू हो।
यो बाध्यता अब एउटा खेलाडीको एउटा बाध्यताले गर्दाखेरि म पनि विदेशी भन्नुभयो।
हजुर एकदम।
कस्तो प्रसंगमा तपाईँ विदेशिनु भएको थियो, कहिलेतिर?
म लाग्छ 2006 हो,
सन् 2006मा।
सन् 2006 हो। त्यसपछि यहाँ मैले काठमाडौँ म्याराथन, पहिलो काठमाडौँ म्याराथन हो त्यो, त्यसमा म सेलेक्सन भएर चाहिँ म फ्रान्स गएको थिएँ पेरिस म्याराथनको लागि। अनि त्यहीँबाट चाहिँ मेरो शारीरिक पनि मेरो चाहिँ घुट्नाहरू दुइटैले काम गरेको थिएन र त्यहाँ गएर चाहिँ म पार्टिसिपेट भएर चाहिँ म केही गर्न सक्छु भन्ने क्षमता पनि मेरो कम भइसकेको थियो कि त्यतिखेर। अनि औषधि उपचार यहाँ छैन, तपाईँको एकदम खेल्दा खेल्दा घुट्नाहरू दुइटै मेरो चाहिँ एकदम दुख्न थालिसकेको थियो। अनि सबै एङ्गलबाट हेर्दाखेरि अब म जस्तो भए पनि यतै दुःख गर्छु भन्ने हिसाबले उतै युरोपमै बसेँ
फ्रान्सबाट अनि तपाईँ स्पेन पुग्नुभयो।
म। स्पेन, हजुर हजुर,
सुरुमा फ्रान्समा केही समय पनि बस्नुभयो कि सिधै स्पेन जानुभयो त्यो?
फ्रान्समा बसेँ, त्यसपछि बेल्जियम बसेँ अलिकता। अब त्यहाँको स्थिति कहाँ गएर हाम्रो जीवनलाई चाहिँ अलिकता चाहिँ भोलि लामो समयसम्म हामीलाई चाहिँ ठिक हुन्छ भन्ने हिसाबले स्पेनमा चाहिँ अहिलेसम्म हालसम्म अब राम्रो छ।
तर पछिल्लो तपाईँ मात्रै होइन, तपाईँभन्दा अगाडिको कुरालाई हेर्ने हो भने अथवा पछिल्लो केही घटनाक्रमलाई हेर्ने भने नेपालका राष्ट्रिय स्तरका खेलाडीहरू अथवा नाम कमाएका व्यक्तिहरू यसरी विदेशमा जानुहुन्छ प्रतियोगिता भनेर अथवा कुनै कार्यक्रमको लागि भनेर जानुहुन्छ अनि त्यतै हराइदिनुहुन्छ।
हजुर,
अब यसलाई नेपालमा मेरो एउटा परिस्थितिको कारणले म यहाँ बसेँ भन्ने खालको तपाईँहरूको जुन तपाईँले पनि भन्नुभयो नि, यसलाई कसरी लिने?
अफकोर्स
कतिपय नेपालीहरूले त निको मान्दैनन् नि त।
होइन, यस्तो छ। अफकोर्स मैले अघि भनिहालेँ, मेरो गाउँ छोडेर पल्लो गाउँ जान मलाई अवश्य पनि मन लाग्दैन होइन। तर अब विभिन्न घरायसी समस्याहरू छन्, तपाईँको हरेक कुराहरू भोलि आज चाहिँ छ, भोलि केही पनि छैन, जिरोसम्म भन्ने हिसाबको त्यही हो। मलाई त्यो लाग्छ कि कुनै पनि खेलाडी त्यही नै गर्ने हो।
तर त्यो अवसरलाई स्वार्थमा प्रयोग गर्यो भन्ने आरोप पनि लाग्छ नि।
अब यस्तो तपाईँको भन्ने मान्छेहरूले भन्ने अब गल्ती नर्मल नम्बर एक आफ्नो देश छोडेर जानु गल्ती नै मान्छु म त्यसलाई होइन। म त्यसलाई कसैले भन्यो त्यसको प्रतिकार म केही पनि गर्न चाहन्न, गल्ती नै हो होइन। अब गल्ती बावजुद पनि आफ्नो लाइफ मान्छेले सुधार्ने पर्ने हुन्छ, के गर्ने
कठिन त भयो होला नि त्यो। अब तपाईँ सिधै त्यहाँ काम गर्ने भनेर गएको व्यक्ति पनि होइन, तर त्यहाँ पुगिसके पछाडि तपाईँले म आफू चाहिँ यहीँ संघर्ष गर्छु भन्ने निर्णय लिनुभयो।
होइन।
कस्तो रह्यो त्यहाँको सुरुवाती चरणहरू अथवा दिनहरू?
यस्तो हुन्छ तपाईँको कुनै पनि नेपालीहरू युरोपियन मुलुक अथवा अमेरिका जाँदाखेरि यहाँ जुन भनेको कुराहरू हुन्छ नि, त्यहाँ गएर लाखौँ रुपियाँ कमाइन्छ, फलानु गरिन्छ भनेर, तर त्यो चाहिँ सबै झुटा हो होइन। तपाईँ यहाँबाट कुनै पनि एउटा गिलास धुने अथवा तपाईँको कुनै पनि एउटा केही पनि गर्ने क्यापेसिटी हुँदैन त्यहाँ गएपछि होइन। तर तपाईँले त्यहाँ गएपछि अब गर्ने कामहरू के छ त? अब कि कुकिङ सिक्नु पर्यो कि वेटर सिक्नु पर्यो, त्योभन्दा वैकल्पिक त त्यहाँकै नागरिकहरूले पनि काम पाउने सम्भावना हुँदैन। अब त्यस्तै कामहरूको सिलसिलामा मैले पनि अब कुकिङ सिकेँ, भाँडा धोएँ भन्छ नि नर्मली, त्यो सत्य तथ्य। त्यसपछि अब बिस्तारै बिस्तारै चाहिँ मैले कामको सिलसिलामा तपाईँको सबै काम कुकिङहरू सिकेँ, दुई चारवटा इटालियन कुकिङ, त्यसपछि मेक्सिकन, अहिले चाहिँ म इन्टरनेसनल कुकिङ गर्छु र
भनेपछि तपाईँ अहिले कुकको रूपमा हुनुहुन्छ।
कुकको रूपमा छु। म चाहिँ अहिले कस्तो छ भने विशेष मैले राराको नाममा मैले एउटा बिजनेस छ मेरो, रेस्टुरेन्ट छ, रारा रेस्टुरेन्ट।
भनेपछि मुगुको राराको नाम चाहिँ स्पेनमा तपाईँले राखिसक्नुभयो।
त्यो राख्नुको कारण पनि के छ भने अब नेपालीहरूलाई धेरै जस्तो बाहिर गएपछि सगरमाथालाई मात्रै टार्गेट गर्छ। रारा पनि एउटा मुगुकै के अरे नेपालमै नेपालीले चिनेका छैनन् होइन। रारा एकदम सुन्दर छ, साँच्चै नै हो। रारा राख्दाखेरि अनि स्पेनिस भाषाबाट तपाईँको एकदम फोहोरी शब्द मानिन्छ रारालाई। फोहोरी शब्द मान्छेले क्याच पनि गर्छ। अनि मैले रारा यति सुन्दर छ, त्यो रारा राख्दाखेरि
भनेपछि स्पेनिस भाषामा पनि रारा भन्ने शब्द छ, तर त्यसको अर्थ गलत लागे पनि नेपालको रारालाई चिनाउन तपाईँले त्यो नाम राख्नुभयो।
छ एकदम। अनि त्यो रारा नाममा चाहिँ अब रेस्टुरेन्ट खोलेको अलिकता समय भयो। त्यसमा पनि मैले चाहिँ विदेशीलाई नराखेर आफ्नै नेपालीलाई राखे भने नेपालमै पैसा जाओस्, हरेक समस्याहरू हुन्छ भन्ने हिसाबले मसँग अहिले 6-7 जना नेपाली दाजुभाइहरू छन् होइन।
नेपाली कामदार छन्।
र त्यो खोलिसकेपछि मैले चाहिँ एउटा इम्पोर्टेन्ट कुरो के छ भने नेपालबाट गएका कतिपय नेपालीहरूले त्यहाँ तपाईँको दशौं वर्षमा छुट्टी पाउँदैन र त्यसको स्यालेरी पाउँछ, तर जुन पाउने कुरा कानुनमा हुन्छ नि त्यो केही पनि पाउँदैन। मैले चाहिँ तपाईँको एक वर्ष काम गरेको हलिडे पनि दिन्छु, जुन त्यहाँको कानुनले दिएको छ नि काम गर्ने मान्छेले सबै दिन्छु। त्यो फर्स्ट म नेपाली होला कि त्यो स्टार्ट गर्ने, अनि एभ्री विक उसको छुट्टी पनि हुन्छ।
यो सुरुवात गर्दै गर्दाखेरि फेरि पनि तपाईँ एउटा तल्लो लेभलबाट हैन, भाँडा माझ्ने सम्मको कामबाट उठ्दै उठ्दै अहिले स्पेनमा एउटा रेस्टुरेन्ट व्यवसायी बन्नु भएको छ।
हजुर,
यो चरणसम्म आउँदा निकै तपाईँले दुःख गर्नुभयो, कष्ट बेहोर्नुभयो। अहिलेको अवस्थालाई कसरी तपाईँले हेर्नुहुन्छ?
यस्तो लाग्छ अहिलेको अवस्था त्यो दुःखले नै यो मजा अथवा यो मैले चाहिँ समाजमा समाजसेवा र काम नभएका मान्छेले काम दिन पाउने सिर्जना त्यहीँबाट स्टार्ट भएको।
तपाईँ त फेरि नेपालमा समाजसेवा पनि गरिराख्नु भएको थियो, स्पेनबाटै आफ्ना गाउँठाउँका गरिब अथवा विकास नपुगेको ठाउँमा विकासको कामहरूमा पनि सहयोग गरिराख्नु भएको थियो अनि व्यवसाय पनि अगाडि बढाउनु भयो। कसरी त्यो सम्भव भयो?
समयलाई युज गरेको मैले होइन, खाली समयलाई चाहिँ अब तपाईँको चाहिँ काम पनि गर्ने र त्यहाँबाट चाहिँ मेरो कमाएको मन्थली चाहिँ जति कमाउँछु त्यसको एक दुई भाग मैले एभ्री डे चाहिँ छुट्याउँछु र छुट्याएपछि मुगुमा लाग्छ मैले सबै एङ्गलबाट चाहिँ मुगुमा चाहिँ हेल्प गरेको छु। तपाईँको मृगौला पीडितदेखि लगेर तपाईँको चाहिँ अब हाम्रो मुगुमा चाहिँ विशेष गरी महिला चाहिँ केही पनि गर्न सक्दैन भन्ने हिसाबले महिलालाई चाहिँ तपाईँको सशक्तिकरण र उसलाई चाहिँ एउटा के हुन्छ मेरो तर्फबाट चाहिँ नि होइन
सशक्तिकरण गर्ने लगायतका सानो पेसा घरमै गर्न सक्ने खालको पनि सहयोग गर्नु भएको छ।
सानो त्यस्तो पनि गरेको छौँ। र लाग्छ मलाई मुगुमा हालसम्मलाई मैले हिजो अस्ति नै हाम्रो त्यहाँको सोसियल मिडियाले चाहिँ निकाल्दाखेरि मैले त बिर्सिहालेँ, एकदम धेरै नै छ होइन, लगभग 23 लाख रुपियाँको चाहिँ व्यक्तिगत हुन्छ नि, जुन मैले आफ्नै व्यक्तिगत
23 लाख भन्दा बढी व्यक्तिगत खर्च गरिसक्नु भयो।
23 लाख भन्दा बढी मैले खर्च गरिसकेँ। मेरो उद्देश्य कस्तो भने संस्थाहरू बनाइसकेपछि सबैको पैसा आउँछ, त्यो पैसाले भन्दा पनि मैले व्यक्तिगत रूपमा आफ्नो इच्छाले चाहिँ त्यो काम गर्नुपर्छ भन्ने हिसाबले।
जस्तो धेरै जस्तो यस्तो सहयोगका कुराहरू गर्दाखेरि अथवा विकास निर्माणका कुराहरूमा पनि अनुदान दिँदा अथवा सहयोग गर्दाखेरि एउटा संस्थागत रूपमा दिने गरिन्छ होइन?
हजुर,
जस्तो नेपालीहरूले पनि एउटा समूह बनाएर गर्छन्, तर तपाईँले चाहिँ एक्लै गर्ने आँट गर्नुभयो किन?
मैले आँट कसरी गरेको भने संस्थामा जस्तै तपाईँले 1 करोड कलेक्सन हुन्छ भने त्यसमा चाहिँ म्यानेजर राखिन्छ, एउटा हाकिम राखिन्छ र 4-5 जना चाहिँ काम गर्ने हुन्छ होइन। मैले त्यो नगरिकन जुन काम मैले गर्न चाहन्छु, सिमेन्ट पनि मैले आफै किन्ने, बालु पनि आफै किन्ने र कुन कुन चाहिँ त्यहाँ सामान चाहिँ युज हुन्छ, तपाईँले कुन चाहिँ संरचना अथवा के बनाउँदै हुनुहुन्छ त्यसको लागि सबै सामान आफै किन्ने कि। त्यो भएपछि तपाईँले भनेको भन्दा तपाईँले आँटेको 20% काम छ भने तपाईँले 50% काम चाहिँ गर्न सकिँदो रहेछ कि, मेरो अनुभव के।
तर एक्लो प्रयासले जति पनि काम गरिन्छ नि कठिन त हुन्छ नि होइन र? तपाईँ अब कमाउनका लागि स्पेन बस्नुहुन्छ, यहाँ तपाईँले पठाएको पैसाले फेरि काम पनि गर्नुपर्ने छ।
यस्तै एउटा कठिनाइ आएको थियो अस्ति चाहिँ हामीले, मलाई लाग्छ कर्णाली अञ्चलमा एउटा दलित गाउँमा, त्यो दलित गाउँको स्थिति कस्तो छ भने हालसम्म चाहिँ हसिया बञ्चराहरू कराएर चाहिँ पाथी गाडेर खाने अहिले पनि छ क्या त्यहाँ, म रियल अहिले देखिरहेको सबै मसँग यहाँ छ। त्यहाँ मैले चाहिँ बाहिर हुँदाहुँदै त्यो गाउँमा चाहिँ तपाईँको रोड छैन, बाटो छैन, सानो गोरेटो छ र त्यहाँ खच्चर लिन पनि यति समस्या छ सामानहरू के। म बाहिर हुँदाहुँदै तपाईँको 40 क्विन्टल सिमेन्ट अनि लगभग त्यसमा त्यो बाटोलाई कति लाग्छ त्यो इक्विपमेन्टहरू होइन, त्यसपछि बालुहरू लगिसक्दाखेरि मैले काम गर्छु जान्छु ल तिनीहरूलाई चाहिँ केही गर्छु भनेर ठ्याक्क त्यहाँ जाँदाखेरि आज स्टार्ट गरौँ भन्दाखेरि कोही पनि मान्छे बाहिर आएन। अब त्यहाँ के भयो भने सङ्घ संस्थाहरूले धेरै चाहिँ बिगारिसकेको छ मान्छेहरूको हेबिट, किनभने एउटा तपाईँको चाहिँ घरको भाँडा धुने ठाउँ अलिकता खाल्टो परे पनि त्यो मान्छेले बनाउँदैन, सङ्घ संस्था आएर बनाउँछ भन्ने हुन्छ कि। अनि र म त्यहीँको बासिन्दा भएको कारणले अनि मान्छेहरूलाई चाहिँ तपाईँको सबैलाई यस्तो यस्तो हो रियल, हामी आफै सक्षम छौँ, सङ्घ संस्था र अब कुनै पनि व्यक्तिले तपाईँहरूको चाहिँ सहयोग गर्दैन अहिलेसम्म यो हालत छ भन्ने हिसाबले सबैलाई सम्झाइयो। अनि बल्ल मान्छेहरूमा आफै खन्न पुरा गरेपछि एक घण्टापछि अनि मान्छे एउटा एउटा दुईटा दुईटा गर्दै आयो क्या काम गर्नलाई।
जस्तो तपाईँले त्यो किसिमले जसरी सम्झाउने प्रयास, कन्भिन्स गर्ने प्रयास गर्नुभयो, गाउँलेहरू आए भन्नुभयो।
हजुर,
अहिले त मुगुमा फेरि स्थानीय जनप्रतिनिधि भन्दा पनि अक्कल बोहोरा चाहिँ धेरै चर्चित हुनुहुन्छ अरे भन्ने खालको त्यो मैले पनि सुन्न पाएँ।
यस्तो चर्चित भन्दा पनि
धेरैले माया गर्नुहुँदो रहेछ तपाईँलाई,
मलाई अझै पनि घरबाट मुगुबाट आइसकेपछि एक घण्टापछि फर्कौँ फर्कौँ जस्तो लागिरहेको थियो कि हुन्छ नि, जुन माया हुन्छ मान्छेको, त्यही चिजले भोलिको दिनमा पनि म अरू कामहरू धेरै कुराहरू तपाईँको छैन त्यहाँ, धेरै कुराहरू क्या।
छोड्न मन लागेन।
एक पाथी 2 किलो तपाईँको रोटी खानको लागि पिन जानु पर्यो भने एक दिन जान एक दिन आउन अहिले पनि समस्या छ। र तपाईँको मेडिकलका हिसाबहरू धेरै कुराहरू छैन, केही एकदमै एकदमै क्रिटिकल चाहिँ अवस्था छ त्यहाँ होइन। अब मैले लाग्छ बिस्तारै बिस्तारै।
अब यो धेरै दुःख देखेर जाँदै हुनुहुन्छ होइन?
हजुर
यो अवस्थामा अहिले यतिन्जेलसम्ममा तपाईँले यत्रो सहयोग गर्नुभएको छ।
हजुर,
अब यो जुन मनभरि बोकेर गएको पीडा छ नि, यो पीडालाई फेरि अब सुखमा बदल्नका लागि के गर्छु भन्ने तपाईँले योजना बनाउँदै हुनुहुन्छ अथवा के छ सोचाइ?
यस्तो छ समाज र समाज गाउँ, विशेष गरी म कुनै एउटा नेता पनि होइन र मलाई त्यति बोल्न पनि आउँदैन। नेताहरूले चाहिँ आफ्नो घरको एउटा चाहिँ करोडको भ्रष्टाचार गरेर चाहिँ बसिरहेको हुन्छ, एउटा शानदार घर बनाएको हुन्छ, अगाडि चाहिँ 1 मिटर उसको चाहिँ बोतल थोक दिशा पिसा त्यही हुन्छ। म त्यस्तो खालको स्थिति सिर्जना पनि नआओस् मेरो लाइफमा होइन। र मैले गर्दाखेरि देश त धेरै ठुलो कुरा भएर, तर मेरो गाउँ पहिला स्टार्ट गरौँ होइन, त्यसपछि हाम्रो जिल्लामा पनि भोलि त्यो खालको एउटा अपर्च्युनिटी आयो भने मुगुमा निस्वार्थ रूपले चाहिँ काम गर्छौँ भन्ने चाहिँ मेरो उद्देश्य छ लाग्छ।
अहिले त एकल रूपमा गरिराख्नु भएको छ, सोच बनाउनु भएको छैन यो मेरो एक्लो प्रयासमा अरूलाई पनि सहभागी गरेर अलि ठूलो काम गरौं, उदाहरणीय काम गरौं भन्ने सोच्नु भएको छैन?
हजुर, होइन यस्तो छ, जुन ठाउँमा मैले काम स्टार्ट गरेको छु नि त्यहाँ कस्तो छ भने जस्तै तपाईँको पनि मन भए पनि, मन भएर पनि त तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न क्या, त्यति गाह्रो छ क्या। अब बाई प्लेन जान पर्यो, त्यसपछि चाहिँ अब बाटै गाडी नै 2-3 दिन लाग्छ, 2-3 दिन लागेर पनि तपाईँले 1-2 दिन हिँडेर जान पर्ने गाउँहरू छ होइन। अब बिस्तारै चाहिँ बाटो चाहिँ को अवस्था राम्रो भएपछि भोलिको दिनमा हाम्रो नेपालीको मन सानो छैन होइन। जति पनि विदेशमा बस्ने नेपालीहरू छन् अथवा स्वदेशमै छन्, नेपाललाई केही गरौँ भन्ने खालको छ। भोलि त्यस्तो खालको एउटा समाज जमात भएपछि र मान्छेले चाहिँ ल है गरौँ भनेपछि पछि हट्ने छैन।
जुन किसिमले अहिले तपाईँले समाजसेवा गरिराख्नु भएको छ, आफ्नो गाउँवासीको लागि सक्दो सहयोग गरिराख्नु भएको छ नि, यसलाई हेर्दाखेरि जस्तो तपाईँले अघि कुराकानीको क्रममा म एउटा राष्ट्रिय स्तरको खेलाडी होइन, अन्तर्राष्ट्रिय खेल खेल्नका लागि फ्रान्स गएँ, तर आफ्नो दुःख सम्झेर म उतै बसेँ भन्नुभयो। त्यो एउटा तपाईँले एउटा गल्तीको रूपमा पनि स्वीकार्नुभयो होइन, र त्यो एउटा राष्ट्रको लागि धोका पनि हो।
हजुर, बिल्कुल बिल्कुल एकदम
त्यही धोका, त्यही गल्ती सुधार्नका लागि तपाईँले देश र आफ्नो गाउँठाउँ अथवा समाजको लागि सेवा गरौँ न त भन्ने किसिमको सोच आएको हो कि त्यसलाई त्यताबाट व्याख्या गर्न मिल्ला?
यस्तो हो, बिल्कुल त्यो पनि तपाईँको राइट पोइन्ट हो। यस्तो छ, गल्तीलाई नै म मेरो गल्ती होइन भन्नु चाहिँ मानवता होइन, तर गल्तीलाई चाहिँ म गल्ती हुँ भनेर सुधार्नु चाहिँ, सुध्रिनु चाहिँ त्यो चाहिँ मानवता हो जस्तो लाग्छ कि। त्यो पोइन्ट त्यो पनि हो,
मैले जे गल्ती गरेँ त्यो गल्तीबाट अब माफी चाहन मैले केही गर्नुपर्छ भन्ने लाग्छ।
त्यो पनि राइट कुरा हो एकदम।
मैले त आफ्नो त भविष्य बनाएँ, तर तपाईँको गाउँठाउँमा अथवा नेपालको समग्र ग्रामीण भेगलाई हेर्ने हो भने त धेरैले अझै पनि राम्रोसँग खाना लाउन पाएका छैनन्।
हजुर हजुर, ए तपाईँको यति मैले भने नि तपाईँको यो एउटा स्याउ, एउटा केरा र एउटा बिस्कुटको भरमा नेताहरूले चाहिँ एउटा गरिब मान्छेलाई चाहिँ जुन एउटा दिएर न्युज बनाउँछ, अपहेलना गरिरहेको छ नि गाउँमा, त्यस्तो खालको तपाईँको समस्या ल हेर्नुहोस्, कतिको अपरेसन गरिदिउँ होला मैले होइन, अझै पनि कति बच्चाहरू मैले पढाइरहेको छु त्यहाँ मेरो व्यक्तिगत रूपमा होइन, त्यहाँ गाउँमा पढिरहेका छन् रियल रूपमा। र
कतिजना अहिले तपाईँलाई ठ्याक्कै सम्झनामा कतिजना पढाउनु भएको छ?
बच्चाहरू 7 8 10 11 जना होलान्, 10 11 जना बच्चा।
10-11 जना। उनीहरूको लागि सम्पूर्ण खर्च तपाईँले बेहोर्नुहुन्छ?
सम्पूर्ण मैले नै बेहोरिदिन्छु। सम्पूर्ण भन्नाले एकदम थोरै मात्रामा कापी कलम अथवा तपाईँको चाहिँ त्यसलाई ड्रेस र उसलाई वातावरण मात्रै हो, धेरै एकदम ठुलो बिग इकोनोमी केही पनि होइन। किनभने त्यो सानो जग बलियो भयो भने भोलि बच्चाले चाहिँ केही गर्न सक्छ भन्ने मेरो उद्देश्य।
अब तपाईँको स्पेन अहिले जहाँको तपाईँ बस्नु भएको छ, कर्मथलोको कुरा गरौँ होइन, स्पेनमा त व्यवसाय नै सुरु गरिसक्नु भयो तपाईँले, रेस्टुरेन्ट व्यवसाय।
हजुर हजुर,
अब त्यो व्यवसायबाट आउने आम्दानी हैन, अथवा फाइदाबाट तपाईले आफ्नो जीविकोपार्जन पनि चलाउनु पर्नेछ, हैन, जीवन पनि चलाउनु पर्नेछ।
एकदम।
यो किसिमको समाजसेवा पनि गर्दै हुनुहुन्छ। अब तपाईँको लक्ष्य चाहिँ के त? त्यतै बसेर भोलिको दिनमा अब नेपाल बिर्सिने पनि हो कि नेपाललाई सम्झिएर कुनै दिन यतै आएर केही गर्ने योजना पनि छ?
यस्तो छ, मैले अघि पनि भनिहालेँ, तपाईँको नेपाल नआउने भइदिएमा फर्केर यत्रो काम गर्थिनँ होला होइन। अवश्य आउँछु, मेरो माटो यहीँ छ, मलाई यहीँ नै प्यारो लाग्छ, जति धुलो जति जे भए पनि हामी मिलेर यसलाई चाहिँ डेफिनेटली चेन्ज गर्न सकिन्छ। संसारमा एउटा व्यक्तिले पनि गर्दाखेरि आफ्नो देशै चेन्ज भएका छन् होइन। हाम्रो त ठुलो जमात छ, तर समय चिन्न सक्नु पर्यो। फर्किन्छु म, त्यहाँ बस्ने मेरो उद्देश्य छैन। म त्यहाँ बस्ने भइदिए त मैले अहिलेसम्म पासपोर्टहरू सबै लगिसक्थेँ, मसँगै भएका मान्छेले सबै चाहिँ लगिसकेका छन्। मैले त्यस्तो उद्देश्य छैन, नर्मलमै छु म, फर्किन्छु।
फर्किने योजना बनाउँदै गर्दाखेरि अब यो कति वर्षको योजना हो त?
अब अहिले 40 वर्ष पुग्यो होइन। 4-5 वर्षभित्र चाहिँ मैले भने नि त तपाईँको समाजमा केही चेन्ज गर्नु छ भने म व्यक्तिले मात्रै अलिअलि रूपमा हुन्छ र त्यो ठाउँमा चाहिँ पुग्न धेरै जरुरी छ होइन। कुनै पनि तपाईँले चाहेको कुराहरू चाहिँ अब निस्वार्थ रूपमा जिल्ला बनाऊ, गाउँ बनाऊ भन्ने हिसाबले चाहिँ अब ठाउँ चाहियो, अवस्था चाहियो क्या त्यो
ठाउँ चाहियो, त्यो त्यो वातावरणको खोजीमा हुनुहुन्छ।
वातावरण खोजीमा एकदम।
भोलिको दिनमा नेपाल आएर बस्नु पर्यो भने तपाईँ यहीँ व्यवसाय अथवा केही न केही गरेर बस्न चाहनुहुन्छ।
अफकोर्स, किनभने मैले त्यहाँ 15-16 घण्टा काम गर्छु भने यहाँ आएर किन नगर्ने भन्ने सोच छ मेरो।
कहिलेकाहीँ तपाईँलाई चिन्ने बुझ्ने अथवा साथीभाइहरूले आरोप लगाउने काम गर्दैनन्?
आरोप लगाउँछन्। यस्तो छ, मान्छेको मुख खुल्ला हुन्छ, अब जसले जे भने पनि हुन्छ। तर मेरो चाहिँ बेसिक लाइफ र मैले कसरी आएको छु भन्ने धेरै कम मान्छेलाई थाहा छ। तपाईँलाई पनि थाहा नहुन सक्छ। मेरो चाहिँ सानो कुरा म तपाईँलाई भनिदिइहालौँ। म 2047 सालदेखि चाहिँ जुन अवस्था मेरो 7 वर्षको उमेर थियो, त्यो बेला यो हिस्ट्री सुन्दा तपाईँलाई पनि मजा लाग्छ। त्यो बेला म कसै घरमा यहाँ काठमाडौँ भाँडा बाल शोषणको माध्यमबाट 3-4 वर्ष चाहिँ यहाँ बस्थेँ म के यहीँ काठमाडौँमै
भनेपछि कसैको घरमा घरेलु कामदारको रूपमा।
घरेलु कामदारमा को अवस्था, यो दुःख र यो मैले गर्छु भन्ने हिसाबले यस्तै खालको चाहिँ मेरो जीवनमा घटेको घटना हुनाले
हजुर। तर तपाईँ 7 वर्षको उमेरमै मुगुबाट कसरी काठमाडौँ आउनुभयो?
म
धेरै त्यो बेला त अझ दुर्गम अवस्था थियो।
यस्तो थियो। त्यो बेला चाहिँ के थियो भने तपाईँको अहिले पनि के छ भने मुगुमा अवस्था काठमाडौँ नेपालका बच्चाहरू पढाउन पठायो भने बच्चाहरूको भविष्य ठिक हुन्छ भन्ने हुन्छ र बिहानबाट बेलुकासम्म आफ्नो बच्चालाई मान्छेले आफै खुसी राख्न सकेको हुँदैन, बाबु यो खा, यो ला, यो नुहा भनेर। तर अर्काको भरमा चाहिँ त्यति ठुलो सपना अहिले पनि देख्छन्, त्यस्तो खालको सपना नदेखुन्। त्यही मेरो जीवनमा पनि घटेको हो। कुनै मान्छेले मलाई चाहिँ पढाइदिन्छु भनेर ल्याए, त्यसरी ल्याइसकेपछि 5-6 वर्षको मान्छे, 6-7 वर्षको मान्छेले बिहान तपाईँको चाहिँ बाटा समातेर चाहिँ भाँडा त्यत्रो मान्छे भने भाँडा धुने, त्यसपछि चाहिँ अब तपाईँको के अरे यो के भन्छ हाम्रो घर सरसफाइ गर्ने, टोयलेट बाथरुम, अन्यथा कपडाहरू धुने, त्यस्तो
सुरुमा पढाउँछु भनेर ल्याएको मान्छेले तपाईँलाई पढाएन, घरमा काम लगायो।
घरमा काम गरियो, पढाएन मलाई। अब कस्तो छ भने अवस्था म नाम लिन चाहन्न। उनको छोरा त्यो बेला सिद्धार्थ वनस्थली भनेको धेरै चाहिँ हाई प्रोफाइलको स्कुल। म चाहिँ अब त्यो स्थितिको मान्छे, मेरो जग पनि केही पनि बलि भएन कि त्यो बेला।
त्यसपछि त्यहाँ तपाईँ केही वर्ष बस्नुभयो
म केही वर्ष बसेँ हजुर।
अनि बाहिर कसरी संघर्ष गर्न थाल्नुभयो?
त्यसपछिको धेरै छ लामो हिस्ट्री। म त्यसपछि तपाईँको अर्को ठाउँ पनि गएँ, अनि अर्को ठाउँ गइसकेपछि त्यस्तै घर मिल्यो मलाई, अनि त्यहाँ पनि त्यस्तै खालको चाहिँ मेरो बाल्यकाल बितेपछि घर जाने अवस्था आएन। सर्टकटमा कुरा गर्दाखेरि मैले रेडियो सुन्दाखेरि रेडियो मार्फत बच्चाहरू घर पुर्याइदिन्छन् भन्ने सुनिन्थ्यो। अनि म त्यहाँबाट भागेपछि पुलिस चौकी गएँ। यहाँ छ अझै पनि मैले आज हिजो देखेको दरबारमा, राजदरबारमा यतिर बायाँतिर पुलिस चौकी छ नि त, हो, दरबारमा आएको पुलिस चौकी, त्यहाँ म आएछु कि मलाई ठ्याक्कै याद भयो सानो उमेरमा घुम्दै।
दरबार मार्गको पुलिस चौकीमा
अनि त्यहाँ घुसिसकेपछि मैले घर जाने उपाय चाहिँ पुलिस मार्फतै हुन्छ भनेर म हराएँ, मलाई चाहिँ घर पुर्याइदिनुहोस् भनेर। अनि त्यतिखेर चौकी सार गर्दै यहाँबाट थानकोट अब मुगुसम्म जानलाई तपाईँको विभिन्न बीचका जिल्लाहरू हुँदैन
पुलिसले एकपछि अर्को चौकीलाई बुझाउँदै लग्यो।
हजुर। अनि म घर गएको त्यतिखेर, त्यो चाहिँ मेरो मजाको स्टोरी।
कति वर्ष पछाडि घर पुग्नु भएको थियो त्यतिखेर?
त्यतिखेर म लगभग 6 वर्षको थिएँ भने 11 वर्षको उमेरमा घर पुगेको थिएँ।
भनेपछि तपाईँ 4-5 वर्ष पछाडि घर पुग्नुभयो।
हजुर, 4-5 वर्षपछि घर पुगेँ।
बुवा आमाको प्रतिक्रिया कस्तो थियो?
बुवा आमाहरूको प्रतिक्रिया कस्तो, अब हरायो भनेर थाहा भइसकेको थियो त्यहाँ होइन, हरायो भने अब उनीहरू चिन्तामा थिए, अथवा घर गएपछि सबै खुसी भए।
खबर खाबर अहिलेको जस्तो त त्यस पछाडि तपाईँ फेरि काठमाडौँ आउनु भयो कि केही समय अथवा त्यतै बस्नुभयो अलि हुर्किन्जेलसम्म?
अनि त्यसपछि म बसिनँ धेरै त्यहाँ, 11 वर्ष 12 वर्षको मेरो एक वर्ष पढाइको पनि त्यति राम्रो थिएन। म इन्डियातिर गएँ। इन्डिया गइसकेपछि त्यही त हो धेरै, अब जुन मजदुरी नै गर्ने खालको काम गरियो।
त्यहाँ पनि मजदुरी नै गर्नुभयो। पछि तपाईँ सशस्त्र प्रहरीमा भर्ना हुनुभयो होइन?
हजुर,
त्यस पछाडि राष्ट्रिय खेलाडी।
सशस्त्र प्रहरीमा भर्ना भयो। त्यसपछि अब म यो तपाईँलाई थाहा नहुन सक्छ म खेलमा कसरी आएँ भन्ने कुरा सानो टपिक्समा भन्न चाहन्छु, टाइम छ भने। कुनै दिन म सशस्त्र प्रहरीको चाहिँ नोकरी खाँदाखेरि हलचोकभन्दा बाहिर ड्युटी गरिरहेको बेलामा हाम्रो पुष्कर शाह भेट भयो। म ड्युटी गरिरहेको बेलामा ठ्याक्क उनी भेट हुँदाखेरि मैले उनलाई सोधेँ, तपाईँ कहाँ जान लाग्नु भएको? नर्मली जुत्ता टोपी लगाएर त साइकल चलाउँदैन, देख्दाखेरि झट्टलाई। अनि मैले सोद्धाखेरि उहाँले भन्नुभयो म विश्व घुमिरहेको छु भन्नुभयो क्या।
विश्व साइकल यात्री पुष्कर शाह भेट्नुभएको।
पुष्कर शाह। अनि भेट हुँदाखेरि मैले सोधेँ कसरी कति पैसा लाग्दो रहेछ भने उहाँले मलाई 100 रुपियाँले घुमेको भन्ने ठ्याक्क त्यो भने उनी गइहाल्यो त्यहाँबाट होइन।
ए, त्यति मात्रै भन्नुभयो उहाँले।
अनि बेलुका म चाहिँ चिनेको थिइनँ, नचिनेको कुरा भयो।
तपाईँले चिन्नु भएको थियो पुष्कर शाह उहाँ नै हो भनेर? नचिनी कुरा मात्रै भयो,
नाम चाहिँ अब यति घुम्न थाल्यो यो भनेको मलाई नलेज थिएन नि त।
पछि थाहा पाउनुभयो यो मान्छेसँग गफ गरेको रहेछ भनेर।
पछि त्यो बेला मेरो तलब 1600 हुन्थ्यो। अब 1600 र 100 मैले दाँजेँ के, 1600ले विश्व घुम्न सक्छ भने,
100ले विश्व घुम्न सक्छ भने 1600 धेरै भयो,
100ले विश्व घुम्न सक्छ भने म 1600 खाने मान्छे, ओहो अब केही गर्नुपर्छ भन्ने हिसाबले मैले त्यहीँबाट दौड स्टार्ट गरेको खेल जीवनको।
म पनि दौडिनुपर्छ भनेर।
म पनि दौड्नु पर्छ, अरू उपाय केही पनि छैन, भोलि ठुलो अथवा नाम कमाउनु यो उपाय चाहिँ हुनसक्छ भनेर त्यहाँबाट स्टार्ट गरेको मैले दौड। पुष्कर शाह चाहिँ मेरो स्टार्टिङ पोइन्ट हो यो खेल क्षेत्रमा चाहिँ, यसले गर्नुपर्छ भन्ने हिसाब।
उहाँको एउटा वचन नै तपाईँको लागि अहिले राष्ट्रिय धावक बनाउने होइन, त्यो भयो।
एकदम धेरै कुराहरू।
जब तपाईँले दौडिने निर्णय गर्नुभयो नि, तपाईँ त एउटा सशस्त्र प्रहरीको जवानको रूपमा हुनुहुन्थ्यो होला।
हजुर,
दौडिने निर्णय गर्दाखेरि तपाईँभन्दा माथिका तपाईँकै अब हाकिमकै कुरा गर्नु पर्दाखेरि अफिसरहरूको चाहिँ कस्तो किसिमको प्रतिक्रिया थियो?
यस्तो थियो सुरु स्टार्टिङ पोइन्टमा लगभग मै नै हो त्यहाँको फर्स्ट खेलाडी चाहिँ एथलेटिकमा, कोही पनि थिएन। भर्खर भर्खर ग्राउन्ड बन्दै थियो, 2057मा त स्थापना भएको बन्दै थियो। तर म खेल्दाखेरि धेरै कुराहरू बाधा अडचन आउँथ्यो। खेलाडी राख्नुपर्छ भन्ने खालको पनि मानसिक थिएन त्यहाँ। म भागेर जान्थेँ बाहिर कि राति, दौडिन बिहान ब्यारेकबाट अथोरिटी हुँदैन नि त, भागेर जाने अनि आउने गर्थेँ।
दौडिन।
अनि हाकिमहरूले कहिले काहीँ कुटपिट गर्थे मलाई, होइन कहाँ तैँले चाहिँ अथोरिटी नलिएर जाने। अनि राति पनि म चाहिँ टाइम भयो भने माथि छतमा गएर, छत ठुलो हुन्थ्यो नि त ब्यारेकको, त्यसमा दौडिन्थेँ। अब कसैले पागल भन्थे, कसैले के के भन्थे त्यतिखेर होइन, किन
तपाईँ चाहिँ एकोहोरो म धावक बन्छु भन्ने लागिसकेका थियो।
मलाई चाहिँ त्यो लागिसकेको थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै तपाईँको अब यहीँ एउटा कलेजबाट।
त्यो तपाईँले त्यो आफ्नो प्रयास गरिरहँदाखेरि यसलाई अब धावकै बनाउनु पर्छ भनेर तपाईँको जुन सशस्त्र प्रहरीभित्रको अब समग्र प्रशासनले अथवा त्यहाँको जसले हेरिराख्नु भएको थियो, कसले त्यो फिल गर्नु भएर तपाईँलाई यहाँ धकेल्नु भयो?
हजुर, त्यो फिल्ड मैले चाहिँ त्यसको श्रेय अहिले तपाईँले पनि नाम थाहा भएको हुनसक्छ, माधव थापा। हजुरलाई अब त्योभन्दा पहिला धेरैको पनि यहाँको चाहिँ यो काठमाडौँको चाहिँ चर्चित नाम हो होइन। उहाँले चाहिँ म भित्र ब्यारेकभित्र भएको मान्छे बाहिर कसरी खेलेँ भनेर कुनै क्याम्पस मार्फत मैले खेलेपछि अब जस्तै अब मिडियामा आयो, काठमाडौँमा खेलेको गेम त, अनि आउँदाखेरि थाहा भयो ब्यारेकमा फलानु फलानु यस्तो भनेपछि अनि बल्ल उहाँले चाहिँ त्यतिखेर सहवीर थापा हुनुहुन्थ्यो आइजिबी, उहाँको मातहतमा पुर्याउनु भयो। उहाँ पुर्याइसकेपछि अनि ल उसलाई चाहिँ खेलाऊ भन्ने चाहिँ आदेश भयो। अनि त्यसपछि झन् मैले चाहिँ धेरै नै स्टार्ट गरेँ खेल्नलाई, धेरै मिहिनेत गरेँ।
कस्तो लाग्छ तपाईँले एउटा अब जस्तो सशस्त्र प्रहरीमा पनि अब एथलेटिक्समा जुन म्याराथनको कुरा गर्दाखेरि तपाईँ नै पहिलो होइन, तपाईँको अब भनाइ अनुसार ओके, अब त्यो हुँदाखेरि आफूले त्यो पहिलो संघर्ष गर्दाखेरिको चरण र अहिलेसम्मको अवस्था आउँदाखेरि त अहिले त धेरै प्रगति भइसकेको छ खेल क्षेत्रमा पनि, प्रहरी आर्मीकै कुरा गर्ने हो भने पनि कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर, एकदम मै नै हो, पहिलो मै हो भइसकेको छ। धेरै धेरै। हजुर, यस्तो लाग्छ स्टार्टिङ पोइन्टमा जुन पनि हिसाबको सशस्त्रले स्थापना गरेको थियो, तर महेन्द्र पुलिस क्लब र हाम्रो त्रिभुवन आर्मीको अहिले छोटो समयमा होइन यति टक्कर र दाँजोमा आउँछ, धेरै प्रगति गरिसकेको छ, खुसी लाग्छ।
अहिले त्यही माटो हो, आज म बिहान गइरहेको छु, त्यही माटो मलाई चाहिँ यति उच्च ठाउँमा पुर्याउने र मेरो परिवार नै हो त्यो सशस्त्र। अब सबैले बिस्तार सुरु सुरुमा त गाली गरे, पछि सबैले धेरै माया गरेको थियो मलाई, त्यो मायाले पनि म चाहिँ माथि पुगेको।
अब समग्रमा यो कुराहरू हामीले गरिरहँदाखेरि नेपालको अब तपाईँ एउटा पूर्व खेलाडी भएको नाताले पनि के देख्नुहुन्छ खेल क्षेत्रको अलिकति कुरा जोडे, समग्र क्षेत्र नै, अब एउटा सशस्त्रको मात्रै कुरा रहेन, आर्मीको मात्रै कुरा रहेन, पुलिसको मात्रै कुरा रहेन, नेपालको राष्ट्रिय स्तरकै खेल क्षेत्रलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले देखिरहेको कुरा अहिले मिडिया मार्फत पनि थाहा हुन्छ, अहिले फेसबुक मार्फत धेरै कुराहरू देखिरहेको कुरा हो। अब म भएको अवस्था र अहिले हेर्दाखेरि मलाई लाग्छ खेलाडीहरूले जुन हिसाबको ट्रेनिङ पाउने हो, जुन हिसाबको चाहिँ फेसिलिटी पाउने हो, जुन हिसाबको चाहिँ खेलाडी इन्टरनेसनल लेभलमा गएर चाहिँ मेडल ल्याउने हो होइन, त्यस्तो त मैले खासै केही चेन्ज देख्दैन। बरु त्यही बेला चाहिँ अहिले अलिकता देख्छौँ चेन्ज हाम्रो नेपालको खेल क्षेत्रमा चाहिँ क्रिकेट अब सबैले मन पराएको क्रिकेटले चाहिँ प्रगति देखिन्छ। अरू त तपाईँको बक्सिङ, एथलेटिक, कराते यताउति त्यो बेला हामी 14-15 वर्ष पहिला नै तपाईँ हामीले सुनेको कुरा त्यो बेला चाहिँ मेडल ल्याउने स्थितिका खेलाडी थिए कि अहिले त झन् तपाईँको पुरै राजनीति देखिन्छ चारतिर जहाँ पनि।
भनेपछि समय परिवर्तन भयो, तर त्यो जुन खेलले एउटा विकासको स्तर लिनुपर्ने थियो त्यो चाहिँ भएन भन्ने लाग्छ।
छैन, छँदै छैन, त्यो छँदै छैन देख्दाखेरि नै।
ओके, एउटा पूर्व राष्ट्रिय खेलाडीको हैसियतले तपाईँले यो भनिरहँदाखेरि अब यो कुरा सँगसँगै अब म फेरि कार्यक्रमको अन्त्यमा आइसकेको छु।
हजुर
तपाईँले जे जस्तो अवस्थामा समाजसेवा गरिराख्नु भएको छ विदेशमा बसेर स्पेनबाट, होइन, अब तपाईँको केही भावी योजना छन् भने सुनाइदिनुहोस् न।
हजुर। भावी योजना यस्तो छ तपाईँको, हालै मेरो स्कुलमा, स्कुलबाट स्टार्ट गर्छु। मेरो स्कुलमा चाहिँ बत्ती पनि थिएन। अनि होइन, म नपढेको, तर मेरो गाउँमा अहिले स्कुल पछि बनेको स्कुल, बत्ती पनि छैन।
तपाईँले गाउँमा पढेको स्कुल? ओके ओके।
त बत्ती चाहिँ तपाईँको चाहिँ स्टार्ट गराएर मैले कम्प्युटर र प्रिन्ट मेसिनहरू चाहिँ व्यवस्थापन गरिदिएको छु स्कुललाई।
त्यो बत्ती चाहिँ के सोलरबाट राख्नु भएको छ कि
होइन, सानो पावर छ मुगुबाट हाम्रो नगरपालिका हाइड्रो पावर नै सानो 500 कति त्यस्तै खालको छ, त्यहाँबाट बत्ती गइरहेछ।
त्यो हाइड्रो पावर नै हो? ओके।
त्यहाँ चाहिँ कम्प्युटर स्टार्ट हुन्छ। अब बच्चाहरूले कम्प्युटर सिक्नको लागि भनेर सुर्खेत नेपालमा धेरै पैसाहरू खर्च गरेर आउँछन् र गाउँमै जाउन् र कम्प्युटर के हो, कम्प्युटर पढाइ धेरै इम्पोर्टेन्ट छ, म नपढे पनि कम्प्युटरबाट धेरै कुराहरू जानिन्छ भन्ने हिसाबले कम्प्युटर स्टार्ट गरिदिएछौँ। त्यहाँ नेक्स्ट प्लान के छ भने स्वास्थ्य चौकी छैन गाउँमा। मैले कुनै पोलिटिकल थार्पा गाउँमा स्वास्थ्य चौकी छैन, त्यसको लागि चाहिँ मैले सकभर मेरो उद्देश्य छ त्यसको स्थापना गरौँ।
थार्प गाउँमा।
त्यसपछि अब मैले भनिहालेँ एक पाथी मकै र कोदो कुट्दाखेरि 2 दिन लागेर चाहिँ ल्याएर रोटी खानुपर्छ। अनि त्यसको पनि मलाई लाग्छ अब सकभर मैले सकेसम्म त्यो पनि मैले प्रयास गर्दैछु। भनौँ न धेरै एकदम जीवनमा चाहिरहने कुराहरू 100 वर्षदेखि त्यही 2 दिन लाग्ने 3 दिन लाग्ने समस्यालाई चाहिँ समाधान गरौँ भन्ने चाहिँ मेरो उद्देश्य छ। जिल्ला त अब धेरै ठुलो भइहाल्यो।
सदरमुकामदेखि तपाईँको गाउँ थार्प गाउँ जान कति समय लाग्छ हिँडेर अथवा गाडीको के छ व्यवस्था?
गाडी छैन, गाडी छैन, हिँडेर हामी लाग्छ 1-1.5 घन्टा।
गाडी छैन, 1-1.5 घण्टा लाग्छ।
हजुर,
दुर्गम नै भन्नुपर्छ होइन?
दुर्गम नै। हजुर एकदम।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, हामीले तपाईँको गाउँको बारेमा बुझ्न पायौं, तपाईँको एउटा खेल जीवनदेखि लिएर संघर्षका कुराहरू पनि बुझ्न पायौं। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, धेरै धेरै thank you. फेरि पनि बोल्ने अवसर पाइयोस् होइन, काम गरिसकेपछि।
ओके, अब स्पेन जाँदै हुनुहुन्छ, स्पेनबाट फर्केपछि तपाईँको नयाँ प्रगति अनि तपाईँले समाजमा पुर्याउनु भएको योगदान सहयोगका विषयमा हामी फेरि पनि कुरा गरौंला।
एकदम धन्यवाद सर।
हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरीका पूर्व राष्ट्रिय धावक, पूर्व राष्ट्रिय खेलाडी अक्कल बोहोरा र अहिले उहाँ स्पेनमा बसेर पनि नेपालमा, त्यसमा पनि उहाँको जिल्ला मुगु जिल्लाको आफ्नो गाउँ थार्प गाउँलाई चाहिँ विभिन्न क्षेत्रमा उहाँले सहयोग गर्दै आउनु भएको छ। समाजसेवीको रूपमा उहाँले काम गरिराख्नु भएको छ। आज उहाँसँग हामीले यो कार्यक्रममा कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुन्नुहुने तपाई सम्पूर्ण श्रोता र मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र उत्सवलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता कमल राणा आज्ञा चाहन्छु। इमेज न्यूज एफएम 103.6 सुन्दै गर्नुहोला। नमस्कार। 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 इमेज न्यूज एफएम।